सुनसरीको हरिपुर 7मा एसएसबीले 10 गजा पार गर्दै नेपालीलाई गोली प्रहार गरेपछि भारतीय सुरक्षाकर्मीको हेपा प्रवृत्ति उदाङ्गो भएको छ। बुधबार एका बिहानै एसएसबीले गोली हान्दा हरिपुरका अशोक यादव, नरेश यादव, मनोज यादव र सरोज यादव गम्भीर घाइते भएका छन्। घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर रहेको छ। भारतको सुपौल जिल्लाको भीमनगरबाट स्थानीयले रासायनिक मल लिएर आउँदै गरेका बेला 10 गजामा रहेका एसएसबीले रोकेपछि सामान्य विवाद भएको थियो। विवाद बढ्दै गएपछि स्थानीयलाई पछ्याउँदै गाउँ छिरेका एसएसबीले हरिपुरमा पुगेर गोली चलाएका थिए। घाइतेहरूको जिल्ला अस्पताल इनरुवा र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। घाइतेमध्ये हरिपुर 7का अशोक यादवको छातीमा गोली लागेको छ। घटनापछि सुनसरीका प्रमुख जिल्ला अधिकारी रविलाल पन्थ, प्रहरी प्रमुख एसपी सञ्जय राज शर्मा, सशस्त्र प्रहरीका एसपी जयराम खड्का लगायतको टोली घटनास्थल पुगेर भारतीय सुरक्षा टोलीबीच छलफल समेत गरेको छ। गोलीकाण्डपछि स्थानीयमा त्रास फैलिएको छ। नेपाली भूमिमै प्रवेश गरी यसअघि पनि एसएसबीले दुःख दिने गरेको स्थानीयको भनाइ छ।
कति खेप हान्यो?
कते समय रह्यो? 6 बजेमा, 7 बजे।
कति पटक हान्यो गोली?
4, 8, 10 पटक, 8 पटक करिब। उसो घबायो होइन, यिनीहरू भाग।
आदमी को ताक के मारल के? आदमी के ताक के मारल के गोली?
अन्धुने ठोके त।
सुनसरीका प्रमुख जिल्ला अधिकारी रविलाल पन्थले एसएसबीले नेपाली भूमिमै आएर गोली चलाएको अनुसन्धानबाट खुलेको बताउनुभयो।
हाम्रो सुपौल जिल्लाका समकक्षी डिएम साहबसँग यो घटनाको बारेमा जानकारी गराएँ र यस विषयलाई गम्भीरतापूर्वक लिएर छानबिन गर्नको लागि मैले अनुरोध गरेको छु र उहाँले पनि यस विषयलाई आफूले सिरियसली लिएको भन्ने कुरा मलाई जानकारी दिनुभएको छ।
यता भारतीय सुरक्षा बल एसएसबीले भने तस्करलाई खेदाउँदै आउँदा हानेको गोली उनीहरूलाई लागेको बताएको छ।
They along the border, these people are engaged in smuggling, especially fertilizer.
Arun Kumar
तर उसले दाबी गरे भन्दा विपरीत घटना 10 गजा भूमिभन्दा वारी अर्थात् नेपाली भूमिमै भएको छ। 10 गजा पार गर्दै नेपाली भूमिमा प्रवेश गरी नेपालीहरूको घर नजिकै गोली हानेको स्थानीय नेपालीहरूले बताएका छन्।
अब यत्रो के अरे घरमा पसी खेदारी खेदारी त्यसको आमा बाउले होइन होइन मेरो छोरा होइन होइन भन्दा पनि गोली हानिदिनु है। अनि त्यसपछि चाहिँ फेरि भैँसी खोलेर भैँसी चराउन हिँडेको गोठबाट निस्किने मान्छेलाई गोली हानिदिनु भनेको त्यो त अत्याचारै हो नि त त्यो इन्डियाको एसएसबी जवानहरूको।
हुन त एसएसबीले नेपाली भूमिमा पसेर आतंक मचाएको यो पहिलो घटना भने होइन। पटक पटक यस्तै दुर्व्यवहार खेप्दै आएका सीमा क्षेत्रका बासिन्दाले बुधबारको घटनापछि नेपाली भूमि र नेपालीहरूको सुरक्षामा प्रत्याभूति दिलाउन सरकारसँग माग गरेका छन्।